नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईहरुका जिज्ञासाहरूको साथमा उपस्थित छु। सुरु गरौँ तपाईका जिज्ञासाहरू। बजारमा आएका केही महत्त्वपूर्ण जानकारी छन् भने हामी सुरुमा एकचोटि चेक पनि गर्छौँ है त। प्योर एनर्जी लिमिटेडको आइपिओ खुला भएको छ आजदेखि, जहाँसम्म वैदेशिक रोजगारको लागि होला। वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि प्योर एनर्जीको आइपिओमा आजदेखि सकिनेछ। सो तपाईँले 10 किता न्यूनतम भर्नुपर्नेछ। विदेशमा रहनुभएका साथीहरूले 20-30 किता भर्दा हुन्छ है, त्योभन्दा बढी चाहिँ भर्नु पर्दैन। अरू खासै त्यस्तो न्युज महत्त्वपूर्ण केही पनि छैन। अहिले स्वरोजगार लघुवित्तको एफपिओ चाहिँ सबैको लागि खुला भएको छ अहिले, त्यो चाहिँ खुला भएको जस्तो लागेको छ, त्यो चाहिँ भर्नु होला, 10 किता भर्दा हुन्छ। ओके, छैनन् त्यस्तो महत्त्वपूर्ण केही पनि। अब हामी जिज्ञासाहरूतर्फ लागौँ। नमस्कार भन्नुहुन्छ, नमस्ते, जन्मदिनको शुभकामना भन्नुभएको छ, धन्यवाद। युआइएलको अबको बाटो कता होला भन्नुहुन्छ। युआइएलको अहिलेसम्मको चाहिँ बेटर नै देखिन्छ होइन, हिजोसम्म हेर्दाखेरि पनि राम्रो भोल्युमसहित राम्रो सेटअप बनाउँदै अगाडि बढेको छ हो। सो अब यसको चाहिँ रेसिस्टेन्सको सामना यसले लगभग लगभग 750तिर गर्छ। अहिलेसम्मको अवस्थामा हेर्दा नयाँ इन्ट्री पनि बन्छ, बोलिन्जरको मिड ब्यान्डभन्दा पनि माथितिर लागिरहेको छ। एडीमा पहिल्यैदेखि यसको अकुमुलेसन नै थियो क्यारे। ओके छ, लगभग 765सम्म चाहिँ जाने सम्भावना प्रबल नै छ। आफ्टर that चाहिँ हामी फेरि विश्लेषण गर्छौँ। करेक्सन हुन्छ भने रिटेस्टको लागि 700को नजिक आउँछ भने तपाईँ नयाँ इन्ट्री पनि लिन सक्नुहुन्छ यसमा है, होल्ड गर्दा हुन्छ तत्काललाई। कुमारी ब्याङ्क 211 र जिएचएल 264 भन्नुहुन्छ। केबिएल हेर्छु म, एकजना व्यक्तिको एउटा कमेन्ट भनेको छु मैले अहिले। कुमारी ब्याङ्कको माइनर करेक्सनको सम्भावना कहाँसम्म त भन्दा 208, 227को रेसिस्टेन्स तोड्न सकेन है, त्यस कारणले रिटेस्टको लागि आइरहेछ। 210सम्म झर्न सक्ने सम्भावना बलियो बनेर गएको छ। आइजिआईको भन्नुभएको छ। आइजिआईको कुरा गर्दाखेरि 690को रेसिस्टेन्स एरियातिर जाँदै गर्दा बिचमा रिटेस्टको लागि झरिरहेछ। अब यसको रिटेस्ट एरिया कहाँ हो त भन्दाखेरि 633 र बढी झऱ्यो भने 610। बाइचान्स तपाईँले अहिले होल्ड गर्दा हुन्छ, 610मा आइहाल्यो भने चाहिँ किन्न नबिर्सिँदा पनि हुन्छ, अथवा माथि पर्नु भएको छ भने त्यो लेभलमा एभरेज गर्नुभए हुन्छ। गुड एनालाइसिस भन्नुभएको छ, धन्यवाद सर। तमोर किनियो सर आज 581मा भन्नुहुन्छ। तमोर एउटा यस्तो स्टक हो, बजार धेरै बढ्दाखेरि पनि लामो समय यो साइडवेज बस्यो, धेरै घट्न पनि नमान्ने बढ्न पनि नमान्ने। यसरी कुनै स्टकले चाहिँ एउटा लेभलमा साइडवेज बस्छ होइन, घट्न पनि मान्दैन बढ्न पनि मान्दैन भने त्यसपछिको बढोत्तरीमा निकै राम्रो उछाल आउने सम्भावना रहन्छ। हजुरले चाहिँ 550देखि 500, 600को लेभललाई यसको अकुमुलेसन जोन मान्नुहोस्। 600लाई ब्रेकआउट दियो भने यसमा चाहिँ अनएक्सपेक्टेड तरिकाको बढोत्तरी आउन सक्ने सम्भावना छ। हाइड्रो पावरबाट एउटा watch list, time will take but sure you will get टाइपको छ यो कम्पनी। फन्डामेन्टल राम्रो, सप्लाई मिड क्याप हो, एकदम लो क्याप जस्तो आजको भोलि स्विङको एक्सपेक्टेसन चाहिँ नगर्नु, तर जब मुभ सुरु हुन्छ साहसमा जस्तै तुफान आउन सक्छ। जस्तो मैले तपाईँलाई केही दिन अगाडि साहस भनेको थिएँ, एउटै लेभलमा केही समय यो टिकेर बसेको थियो, तल पनि नजाने माथि पनि नजाने, त्यसपछि यसमा उछाल आयो होइन। त्यही तरिकाको सम्भावना तमोरमा पनि देखेकोले वाच लिस्ट पनि हो हाम्रो हाइड्रो पावरबाट। चन्द्रागिरी हिल्सको कुरा गर्नुहुन्छ। सिजिएचको कुरा गर्दाखेरि म के भन्छु भन्दाखेरि सुनर अर लेटर यो कम्पनीको टार्गेट भनेको 1300 हो कमसे कम पनि। आफ्टर that फेरि सिचुएसन हेरेर हामी टार्गेट सेट गर्न सक्छौँ। जब जब यो कम्पनी 900को नजिक आउँछ वा सोभन्दा तल जान्छ तपाईँ किता जोड्दै जानुहोस्। यसमा माइनर रेसिस्टेन्सको कुरा गर्दा, सानो टार्गेटको कुरा गर्दा 900मा आउँदा किन्ने, 1000मा जाँदा बेच्ने हो होइन। अनि त्यो रेसिस्टेन्सलाई तोड्यो भने तपाईँले यसमा सिधा 1300को टार्गेट अथवा राम्रो मुभ चाहिँ आउन सक्छ। स्टपलस भन्दा पनि अकुमुलेसनतर्फ लाग्ने कि भन्ने लाग्छ। होटलबाट अहिले अकुमुलेसन गर्न मिल्ने स्टकको रूपमा मैले चन्द्रागिरी हिल्स मात्रै देख्छु, अरू सबै चाहिँ बाई गर्ने सेल गर्ने, चन्द्रागिरीलाई चाहिँ बिस्तारै अकुमुलेसन गर्ने भन्ने चाहिँ मेरो आफ्नो सुझाव हो। अब डिसिजन हजुरले लिने हो।
एचआइडिसिएलपी 190मा आज बाई गरे कस्तो होला? अब बाई गर्नुभयो ठिकै छ। एचआइडिसिएलपी 190 बुलिस छ, ठिक छ। 212 212 चाहिँ लगभग पुग्ने नै देखियो, त्यसपछि फेरि हेर्नुपर्छ। I always look your updates. Our government has no idea how people are suffering these days. I feel for people with disabilities not getting the, यो अर्कै रहेछ है। So detail analysis about Varun भन्नुहुन्छ। I love your videos भन्नुहुन्छ। Thank you so much for that. Varun चाहिँ के छ भन्दाखेरि 1:1 को यसको राइट सेयर आउने हो होइन। सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ अहिलेसम्ममा, राम्रो मुभ भने दिन सकेको छैन यसले पनि है। एउटा दियो लगभग 380देखि लगभग तपाईँको 500 पुग्यो होइन। फेरि करेक्सन आएर 450 झरेको कम्पनी अहिले रेसिस्टेन्स एरियाहरूको सामना गर्दैछ। 508 लगभग यसमा मुभ ठुलो आउनुको लागि चाहिँ यसले 524लाई तोड्नै पर्छ। सेन्टिमेन्ट बिग्रिहालेको अवस्था छैन। यहाँ केही समय साइडवेज बसेर मोमेन्टम आउन थाल्यो भने अब नयाँ इन्ट्रीको लागि अथवा चाहिँ नयाँ रिएटको लागि एभरेजको लागि हतार नगर्ने, ब्रेकआउटमा चाहिँ एग्रेसिभ बाई गर्ने स्ट्राटेजी लिँदाखेरि यसमा राम्रो होला है। किनभने ब्रेकआउट गर्ने पोइन्ट चाहिँ धेरै डिफ्रेन्समा छैन होइन। 484देखि तपाईँ 522तिर एउटा चाहिँ 522 तोड्यो भने चाहिँ 600देखि 650सम्म पुग्न सक्छ राइट सेयर आउने बेलासम्ममा। राइट सेयर भर्ने होइन, त्यो न्युजमा बेच्ने हिसाबले चाहिँ तपाईँले यदि अकुमुलेसनमा बस्नुहुन्छ भने चाहिँ फेरि 450देखि 485को बिचमा चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ है। अब ट्रेडर एग्रेसिभ बायर्स हो भने ब्रेकआउट स्ट्राटेजी फलो गर्ने हो भने चाहिँ ब्रेकआउट कुर्दा राम्रो, अलिक थोरै पोजिसनल बन्नुहुन्छ भने अकुमुलेसनमा बस्दा राम्रो देखियो है। वरुणमा चाहिँ 550को बाई छ, जिसिआल के गर्ने भन्नुहुन्छ। टार्गेट त यसको अलिकति राम्रै बन्छ, तर बिचमा सामान्य करेक्सन हुने सम्भावना चाहिँ हो। फेरि पनि बढीमा घट्यो भने त्यही 550 हो। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्राडे हाई बेसिसमा 600तिर पुग्दाखेरि 30% सेल गर्ने, अनि 550तिर आयो भने फेरि रिएट गर्न सक्नुहुन्छ र 668को टार्गेट सेट गरेर बस्न सक्नुहुन्छ। सर नमस्ते भन्नुभएको छ, धन्यवाद। सोनाको भन्नुभन्छ, सोना पनि पछिल्लो समय राम्रै बढेको थियो, माइनर करेक्सनको सम्भावना 500सम्म झर्ला, 500मा आयो भने रिटेस्टको लागि आउँदाखेरि नयाँ इन्ट्री लिन सकिन्छ है 500मा। एचआरएलको चाहिँ हिजोको भोल्युम हेर्दाखेरि चाहिँ यो 1400-1500 1300-1400 चाहिँ पुग्ने खालको सम्भावना बढी देखिएको छ होइन। फेरि पनि राम्रो बाई देखिएको छ। एकदम हाई रिस्क फास्ट गेन खोज्नेहरूको लागि आज पनि इन्ट्री बन्छ यसमा है। इन्ट्राडे लो बेसिसमा 1100 छ, 1300 जति जुन एनआरआइसीको मूल्य छ। धेरै इन्डिकेटरहरूमा धेरै फन्डामेन्टल टुल्सहरूले हेर्नुहुन्छ भने फन्डामेन्टल प्यारामिटरबाट हेर्दा एनआरआइसी भन्दा राम्रो छ, मैले पहिल्यैदेखि भन्दै आएको छु। सो एनआरआइसी कि घट्नु पऱ्यो कि यो बढ्नु पऱ्यो भनेको छु र यो बढेको छ, एनआरआइसी साइडवेजमा छ है, अझै बढ्ने देख्छु म। शिवम एन्ड पिएमएलआई टार्गेट भन्नुहुन्छ शिवम। अस्तिको दिनमा राम्रो बढेको थियो, हिजो करेक्सन छ। रिटेस्टको लागि यो आउन सक्ने ठाउँ भनेको ग्याप अप ओपनको एरिया 550तिर आयो भने तपाईँ नयाँ इन्ट्री गर्न सक्नुहुन्छ अथवा एभरेज गर्न सक्नुहुन्छ। पिएमएलआई हिजो भोल्युमसहित बढाएको छ है, होल्ड गर्नुहोस्, यसमा अपरेट हुन खोजेको देखियो। यो भोल्युमले चाहिँ यसले लगभग 680देखि नयाँ हाई बनाउने सम्भावना देखिएको छ, होल्ड गर्दा राम्रो। एचआरएललाई ब्रेक आउट गरेको छ, अब होल्ड गर्ने हो नि सर एचआरएल। निका र एनएफएस, निका हेरौँ। निका रिटेस्टको लागि 400 आयो भने नयाँ इन्ट्री बन्छ है निकामा, अथवा एभरेज नयाँ इन्ट्री सबै बन्छ, बेच्न हतार नगरेको राम्रो। यो मारियच अलिकति यसको डिस्ट्रिब्युसन चलिरहेको देखिन्छ होइन, टेक्निकल्ली पनि केही समय पर्खर हेरेको बस्दा स्थितिमा बस्दा राम्रो हुन्छ जस्तो देखियो। यो कम्पनी चाहिँ अलिकति करेक्सनकै सम्भावना बढी देखिन्छ, किनभने यसले ट्रेन्ड लाइनलाई अलिकति ब्रेक गरेको छ। पहिलो सपोर्ट चाहिँ 694 अनि दोस्रो सपोर्ट 634 छ। हेरौँ 694 95मा कस्तो रियाक्सन देखिन्छ। बजारमा करेक्सन भयो भने यो कम्पनी पनि करेक्सनमै जाने सम्भावना बढेको छ। 630तिर आउँछ अथवा भनौँ न यो लेभल 630को सपोर्टतिर आयो भने चाहिँ हामी नयाँ इन्ट्री गर्न सक्छौँ। एक दुई दिन अझै वेट एन्ड सीमा बस्दा राम्रो कि ब्रेकआउट कुरेर जानु मात्रै इन्ट्री गर्ने है। छ भने चाहिँ इन्ट्राडे हाई बेसिसमा पार्सियल्ली 50% जति प्रफिट बुक गरेर बस्दा हुन्छ, किनभने यसमा डिस्ट्रिब्युसन मैले केही दिन अगाडिदेखि नै त्यो भनिरहेको छु, डिस्ट्रिब्युसन देखिरहेको छ यसमा थोरै तल ल्याएर फेरि माथि उठाउन खोजेको हुनसक्छ। हामीले त्यो ट्रेनलाई पक्रिन सक्नु पर्यो। एलइसी र ऊर्जा घटेको छ सर, के गर्ने होला भन्नुहुन्छ। अब एलइसी हेरेँ मैले एउटा, हजुरको एलइसीमा एउटा मुभ गयो होइन, दुई दिन राम्रो बढेको थियो। रिटेस्टको लागि आउने लेभल भनेको 222सम्मको करेक्सनलाई स्वाभाविक मानिन्छ। त्योभन्दा पनि तल भोल्युम चाहिँ क्लोज हुन थाल्छ भने सेल आउट गरेर फेरि तपाईँ 211देखि 200को लेभलतिर बस्दा हुन्छ। हिजोको क्यान्डल चाहिँ बियरिस टाइपको देखियो, भोल्युम चाहिँ अलिक ड्राई छ। रिटेस्ट एरियासम्म चाहिँ हामी आशावादी भन्न सक्छौँ। जेबिएलबी किन्दा कस्तो होला भन्नुहुन्छ। जेबिएलबी मजाले यो लेभलमा तपाईँ 1400को नजिक जब जब आउँछ किता जोड्दै जोड्दै जानुहोस्। यो पनि सन्नाटा छ, अहिले सन्नाटामा छ, यसको तुफान आउन बाँकी छ। त्यो तुफान आउनेछ 1484को ब्रेकआउट पछि। अहिले अकुमुलेसन फेजमा छ जेबिएलबी है, राम्रो स्टक हो। अकुमुलेसनमा बस्न चाहिँ time will take but sure चाहिँ जस्तो छ, time will take sure you will profit get टाइपको। ल त्यसरी बुझ्नुहोस्, 1400 वा सोभन्दा तल आउँदाखेरि मजाले किताहरू जोड्न डराउनु परेन जेबिएलमा। स्ट्यान्डर्ड चार्टर ब्याङ्क र जिएफएल सिटिजन भन्नुभएको छ, स्ट्यान्डर्ड हेर्नु पर्यो, फर्स्ट कमेन्ट हेरिन्छ। फर्स्ट स्ट्यान्डर्ड चार्टर माइनर करेक्सनमा छ, सपोर्ट फर्स्ट चाहिँ यसको लगभग 670। नयाँ इन्ट्री लिन चाहनुहुन्छ भने 650तिर आइरहँदाखेरि चाहिँ बिस्तारै किता जोड्ने हो है। पहिल्यै बढेको कारणले यसपटकको नेप्सेको बढोत्तरीमा खासै बढेन। कमर के भएको न तल जान सक्छ न माथि जान सक्छ, यही प्राइस रेन्ज लामो भएको के अकुमुलेसन भइरहेको हो त भन्नुहुन्छ। नो डाउट अकुमुलेसन भइसक्यो। एमएलबिबिएललाई तनाव बनायो सर भन्नुहुन्छ। पहिल्यै अलिकति बढेको थियो नि त एमएलबिबिएल, त्यो भएर नबढेको, तर यसको चाहिँ केही समयपछि फेरि राम्रै मुभको एक्सपेक्टेसन गर्न सकिन्छ। डिस्ट्रिब्युसन थोरै गर्न खोजे हो कि जस्तो जस्तो पनि देखिया छ। लगभग तपाईँको 1700देखि 1668 67सम्म झरेर यसले राम्रो बाउन्स ब्याक दिन्छ भन्ने एक्सपेक्टेसनमा म रहेँ है। साहस भन्नुहुन्छ, होल्ड गर्ने हो, होल्ड गर्नुहोस्। यसको मोमेन्टम अझै तगडा नै छ हेर्दाखेरि, पोजिटिभ छ। 555 रेसिस्टेन्सलाई तोड्यो भने यसको यात्रा चाहिँ निकै तगडा हुन्छ, 600सम्म लगभग 700सम्म पनि पुग्न सक्छ। यो लेभलमा रिजेक्सन भएर रिटेस्टको लागि 525देखि 511सम्म आयो भने तपाईँ यसको नयाँ बाईको लागि अथवा रिएटको लागि नबिर्सिनु भए हुन्छ है। त्यो लेभलतिर चाहिँ यसको चाहिँ यात्रा बडो स्ट्रङ बन्नेवाला छ। आरएफपिएल भन्नुहुन्छ, रिभर्स फल धेरै लामो समयदेखि साइडवेजमा छ। मैले अलि अगाडि त नजानु नै बेटर हुन्छ भनेको थिएँ, अझै पनि मोमेन्टम स्टार्ट भएपछि जानु बेटर होला। एउटा तगडा मोमेन्टम चाहिँ आउन सक्छ है यो कम्पनीमा। यो साइडवेज बोलिन्जर ब्यान्ड यसरी स्क्विज हुनु होइन, धेरै कुराहरूले बोलिन्जरको मिड ब्यान्ड 872 माथि भोल्युमसहित ब्रेकआउट दियो भने नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। तत्काल चाहिँ तपाईँ नजाँदा राम्रो होला, योभन्दा बेटर कम्पनीहरू जति पनि छन्। सर एनजिपिएलको राइट सेयर कति दिन जति लाग्छ मेरो सेयरमा आउन? सेयर अलोटेड भनेर आरएस 1 लाख काटे, अब आउँछ, अलोटेड भइसक्यो भने धेरै नलाग्ला सर, 15-20 दिनमा आउनु पर्ने। एचआरएल बाई जोन भन्नुहुन्छ, मैले भनिसकेँ। एचआरएलको चाहिँ हाई रिस्क लिने साथीहरूले आज पनि इन्ट्राडे लो बेसिसमा चाहिँ लिन मिल्छ। हिजोको भोल्युमको आधारमा चाहिँ मैले 1200 1300 चाहिँ पुग्ने सम्भावना बढी देखाएको छु। धेरै एक्सप्लेन गरी नराखौँ, स्टप लस पनि राख्नुपर्छ अब, किन भन्दा अल टाइम हाईमा गएको स्टकमा करेक्सन हुन्छ भने पनि राम्रै हुन्छ। सो 1050 बिलो क्लोज हुन्छ भने स्टप लस गर्छु भन्ने हिसाबले एग्रेसिभ बाई गर्ने, एक दुई दिनमा अथवा खातामा आइसकेपछि 1300-1400 पुग्छ होला, त्यतिन्जेलमा बेचिहाल्ने तरिकाले मात्रै जाने। इन्भेस्टर साथीहरूको लागि अब विलम्ब भइसक्यो, मैले तलै हुँदाखेरि इन्भेस्ट भनेको थिएँ। इन्भेस्टको लागि नै किन्नेकाहरूले पनि अहिले 1300-1400 पुगेर त्यहाँबाट करेक्सन आउन थाल्यो भने एकचोटि बेच्ने अनि करेक्सन पछि नयाँ इन्ट्री फेरि लिने गर्दा राम्रो होला।
छत्र प्रसाद धमला सर लेख्नुहुन्छ, नमस्कार सर, हजुरको भिडियो आजभोलि मलाई मेडिसिन भएको छ, नहेरे निद्रा नै लाग्दैन, अनि हजुरलाई क्लास लिनु पर्यो पाए आभारी हुने थिएँ भन्नुहुन्छ। मसँग भएको स्टकहरू मलाई मिलाइदिनु भन्नुभएको छ। ठिक छ, हामी मेसेन्जरमा कुरा गर्छौँ, कुरा भएको पनि थियो कि अरे जहाँसम्म हजुरसँग। कमेन्टको लागि यहाँलाई धन्यवाद। अर्को कमेन्ट छ, एचडिएल बाई गर्दा ठिक होला भन्नुहुन्छ। आजको दिन चाहिँ पर्खिने कि सर? एचडिएलमा ग्याप अप ओपन छ होइन, यो फिलअप गर्न आएको बेलामा 1328तिर फिलअप गर्न आउँछ भने पार्सियल्ली लिन सक्नुहुन्छ है। आजको दिन चाहिँ वेट एन्ड सीमा बस्दा पनि भयो, तर केही समयमा 1475को लेभल 1500को लेभल चाहिँ पुग्नेवाला नै देख्छु मैले। एनएमबी ब्याङ्क किन्दा कस्तो हुन्छ भन्नुहुन्छ। एनएमबी राम्रो ब्याङ्क हो, डाउटै छैन यसमा लङ टर्मको लागि, तर आजको दिन पर्खिनुहोस् न। राम्रो कम्पनी पनि गलत टाइमिङमा परियो भने अलिक घाटा हुने सम्भावना हुन्छ होइन। करेक्सनमा चाहिँ हिजो दुई दिन अलिकति सेल आएको छ, आजको दिन पर्खिनुहोस्। यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने तल पाउनुहुन्छ तपाईँले 250सम्ममा पाउनुहुन्छ। आज पनि योभन्दा माथि बस्यो भोल्युम सहित अनि बुलिस टाइपको क्यान्डल बन्यो भने चाहिँ लास्टतिर बाई गर्नु होला, नत्र एक दुई दिनमा तपाईँलाई थोरै करेक्सनमा पाउने सम्भावना रह्यो। लङ टर्मको लागि एनएमबी राम्रो छ भन्दा फरक पर्दैन। जेएफएल साइडवेजमै छ। अब समग्रमा फाइनेन्सहरूको चाहिँ कस्तो स्थिति देखिएको छ भने तपाईँले फाइनेन्समा तत्कालभन्दा पनि केही समयमा र्याली आउने सम्भावना बढी देखेको छु मैले। अहिले फाइनेन्सको पोजिसन के देखिन्छ त, यतातिरको लेभल के एकपटक यो लेभलमा भएको थियो नि, सेम त्यही पोजिसनमा फाइनेन्स पुगेको छ यो करेक्सनपछि। यो अवस्थामा हामी छौँ कि यो तुफान आउनुभन्दा अगाडि यहाँ केही सन्नाटाहरू छाइरहेको म देख्छु। फाइनेन्समा चाहिँ केही समयमा एउटा राम्रो तुफान फेरि आउने सम्भावना प्रबल छ। डिस्ट्रिब्युसन चलिरहेछ यहाँ पनि। यहाँ चाहिँ तपाईँले यो लेभलमा हेर्नुहोस् त, थोरै डिस्ट्रिब्युसन जस्तो देखियो, सेम प्याटर्न चाहिँ यहाँ बन्न खोजेको छ। त्यसपछि चाहिँ एउटा खतरा र्याली आउन सक्छ। राम्रो सपोर्टमा आइरहेका तपाईँलाई मन परिरहेका फाइनेन्सहरू फन्डामेन्टल सकेसम्म राम्रो भएकाहरूलाई बिस्तारै बिस्तारै, एग्रेसिभली होइन, बिस्तारै गिट्टा जोडेर बस्नुभयो हुन्छ एउटा। अर्को प्लानिङ चाहिँ फाइनेन्सलाई वाचमा राख्ने अनि ब्रेकआउट स्ट्राटेजी फलो गर्ने। ब्रेकआउट भयो कि एग्रेसिभली बाई गर्ने, दुईवटा मध्ये अब तपाईँलाई जुन मनपर्छ त्यो स्ट्राटेजी फलो गर्दा राम्रो होला फाइनेन्समा। जेएफएलको पनि मैले त्यही नै भन्छु है, तुरुन्तै तीव्र तरिकाले बढिहाल्ने भन्दा पनि केही समय यहाँ साइडवेज बसेर माथि बढ्न सक्छ है। जेएफएलको कुरा गर्दाखेरि एज अ होल इन्डेक्सको जस्तै नै यसको बनेको छ चार्ट हेर्दाखेरि है। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा 540मा यसको सपोर्ट छ। 500देखि 540मा यसलाई हामीले अकुमुलेसन पनि गर्न सक्छौँ। यसको एनपिएल धेरै छ, त्यो यसको नराम्रो पक्ष हो। आरएसडिसी लङ टर्मसम्म कतिसम्म पुग्छ भन्नुहुन्छ। आरएसडिसी अहिले तत्काल चाहिँ करेक्सनमै छ होइन, तत्काल राम्रो मुभ आइहाल्ने खालको सम्भावना मैले कम देख्छु। तत्काल राम्रो मुभ आइहाल्ने सम्भावना चाहिँ कम छ होइन। 720सम्म आउने सम्भावना बढी छ। बरु एकचोटि इन्ट्राडे हाईमा बेचेर अनि पछि फेरि किन्दा राम्रो होला। लङ टर्ममा 1000 एबोभ जान्छ यो, तपाईँले अप टु बुल त्यति चाहिँ एक्सपेक्टेसन गर्न सकिन्छ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। एनआइएमबीको प्रमोटर र जिबिआइएमको प्रमोटर बारे एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। म यो प्रमोटर सेयरहरू खासै किन्दिनँ होइन, मैले पनि तपाईँहरूलाई खासै किन्ने सजेसन पनि दिँदिनँ है। नमस्कार, एमबिएल अबको बाई जोन भन्नुहुन्छ। 240मा सपोर्ट छ यसको, एमबिएलमा 240को सपोर्ट छ अब है। खासै बढेको छैन है यसपटकको स्विङमा, त्यस कारणले सपोर्ट 40-38तिरको लेभलतिर आउँदाखेरि मजाले बाई गर्न मिल्छ है। एमबिएलमा राम्रो स्टक हो यो। केबिएल के होला, 230को बाई छ भन्नुहुन्छ। माइनर करेक्सन पछि जाने माथि नै हो, ठुलो करेक्सनको एक्सपेक्टेसन छैन। बढ्न चाहिँ यो अलिक धेरै बढ्यो है, जस्तो 200बाट लगभग तपाईँ 30 भने 30 अङ्कले बढ्यो नि त। करेक्सन हुने ठाउँ भनेको 209सम्म छ। एनएफएस भन्नुहुन्छ, साइडवेजमा छ, टाइम लाग्छ बढ्नलाई, साइडवेजमै देख्छु म है, साइडवेजमा छ।
अब योभन्दा धेरै तल जाने पनि सम्भावना कम नै छ यसको, माथि माथि नै सस्टेन भएर बसेको छ। बढ्न सुरु गर्यो, मुभ आयो भने 1117 त 1000 त पहिलो टार्गेट बन्छ अनि 1117। नमस्ते सर, एमपिएफएल 735को बाई भयो भन्नुहुन्छ। ओके छ सर, अझै पनि बाई गर्न मिल्ने जोनमै छ एमपिएफएल। मुक्तिनाथ र एनआइसिएल बिएसएल टार्गेट सर भन्नुहुन्छ। यिनीहरू बिस्तारै बढ्छन् सर है। एनआइसिएल बिएसएलको चाहिँ कुरा गर्दा बिस्तारै बढ्छन्, छिटो बढ्दैन। तपाईँले फेरि नयाँ इन्ट्रीको लागि 700को लेभल हो, टार्गेट 747, 775 फर्स्ट र सेकेन्ड हो। त्यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल यसमा राम्रो मुभ आउने हो है। एमएनबिबिएल भन्नुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि यो पनि त्यस्तै हो, एकदम स्लो बढ्छ तर 428को मिड टर्म टार्गेट बन्छ है। शिवश्री सेल टार्गेट भन्नुहुन्छ। एउटा सानो मुभ त आयो होइन, 30बाट बढेको हो, पहिलो टार्गेट मिट गरेको मान्न सकिन्छ यसलाई। आफ्टर रिटेस्टमा छ, बढी झऱ्यो भने फेरि पनि 237 हो। आफ्टर that 270, 300 टार्गेटहरू है। तमोर 521 भन्नुहुन्छ। यो लेभलबाट 100-150 पोइन्ट चाहिँ प्लस गरेर टार्गेट सेट गर्नुहोस्। पिसिबिएल र जिसिआइएल भन्नुभएको छ। पिसिबिएलको चाहिँ माइनर करेक्सन हुन्छ, त्यति ठुलो हुँदैन जस्तो लाग्छ। अब चाहिँ 250को जब जब नजिक आउँछ कित्ताहरू जोड्दै जानुहोस् र अलिक पोजिसनल बन्नुहोस्। केही समयमा तपाईँले 300देखि 350को टार्गेट पाउनुहुन्छ। जिसिआइएलको कुरा मैले अघि नै गरिसकेँ होइन। एनएलजी 945मा, एसआइएफसी 600मा किनियो भन्नुभएको छ। एनएलजी भन्नुहुन्छ। एनएलजीको अझै पनि करेक्सनको सम्भावना छ, 890तिरसम्म आउँछ कि। यहाँ त सेल नै छ, यसमा सकेसम्म नगएको भए हुन्थ्यो। मैले माथिबाटै 1100को लेभलतिरबाटै तपाईँहरूलाई अलर्ट गराएको, यसमा बेचेर बरु सस्तो राम्रोमा आउनुहोस् भनेर भनिरहेको थिएँ मैले। एसआइएफसी ठिकै छ, यो बरु ठिकै स्टक किन्नु भएको छ। रिएटको लागि 570तिर आयो भने रिएट गर्न सक्नुहुन्छ हजुरले। आइजिआईको कुरा मैले गरिसकेँ। जिएमएलआईको सेलिङ भन्नुहुन्छ। यसमा तपाईँले जबसम्म सर्किट लाग्छ होल्ड गर्नुहोस्, सर्किट लाग्न छोडेको दिनमा बेचिदिनुहोस् है। आइपिओ पर्नेहरूलाई त राम्रै बधाई पनि दिनुपर्ने अवस्था आयो। नाडेपको अवस्था के छ भन्नुभएको छ। नाडिप अनि त्यसपछि गएर हिमालयन लघुवित्त जस्ता कम्पनीहरू जो मिड क्याप छन् यिनीहरू अहिले अकुमुलेसनमा देखिएका छन् है। यसको पनि यही लेभलमा केही समय अकुमुलेसन चलिरहेछ। 970तिर आउँदाखेरि बिस्तारै कित्ता जोड्नुहोस्। बढी झऱ्यो भने 917 हो, ठुलो फल भयो भने I think यो लेभलभन्दा तल झर्दैन, 970 आउँदा कित्ता जोड्न सक्नुहुन्छ। यो टाइपको नाडी भयो। एचएलबिएसएल भन्ने कम्पनी छ एउटा, हिमालयन लघुवित्त हेर्नुहोस् 1026तिर आउँदाखेरि बढीमा 932सम्म झर्ने ठाउँ छ। अनि यो केएमसिडिबी भन्ने छ होइन, एसिएल बिएसएल भन्ने छ। यो टाइपको कम्पनीहरू अहिले एकदम वाच गर्नुहोस्। Don't catch the falling knife. Fall हुन छोडेर साइडवेज बस्न थालेपछि तपाईँ अहिले कित्ता जोड्नुहोस् र केही समयमा माइक्रो फाइनेन्समा मुभ आउँदाखेरि मजा लिनुहोस् भन्छु मैले चाहिँ मिड क्याप कम्पनीबाट। शिवश्री होल्ड अर सेल भन्नुहुन्छ। शिवश्री माइनर करेक्सनको सम्भावना छ, जाने अलिक केही समयपछि माथि नै हो। अब डिसिजन हजुरले लिनुहोस्। बलुनको कुरा गर्दाखेरि मैले भनिहालेँ अघि नै डिटेलमै भने मैले, सिएलआईको लागि भन्नुभएको छ। सिएलआईको लाभांश छ होइन, खाने गरी इन्भेस्ट गर्ने तरिकाले जानुहुन्छ भने जब जब यो कम्पनीले 720को नजिक आउँछ कित्ता जोड्दै जाँदा हुन्छ। शिखरको सेल टार्गेट भन्नुहुन्छ। शिखर केही समयमा त 1000को नजिक पुग्ने देखाएको छु मैले, भोल्युमसहित इन्क्रिज भएको छ। 890 नपुगुन्जेलसम्म नआत्तिँदा हुन्छ। त्यहाँ गइसकेपछि रियाक्सन हेरेर डिसिजन लिनुपर्छ। मान्डुको भनिदिनुहोस् न भन्नुभएको छ। मान्डु पहिले बढेको कम्पनी, यो टाइपको कम्पनीमा चाहिँ अब गाह्रो गाह्रो छ। बाढीले अलिक बढी नै क्षति पुर्याएको पनि हो यसमा होइन। यो बाहेक अरू विकल्प रोज्दा राम्रो होला भन्ने लाग्छ मलाई। एनआरएम के गर्ने भन्नुहुन्छ। एनआरएम एकदम अपरेटेड स्टक हो। एनआरएममा पनि पटक पटक अपरेटहरू हुन्छ। बुक गर्नुहोस् न एकचोटि प्रफिट इन्ट्राडे हाई बेसिसमा है। एमएलबिएल र केबिएल हुन्छ। केबिएलको मैले सपोर्ट भनिदिएको छु। एमएलबिएल 400 बिलो जब जब आउँछ कित्ता जोड्नुहोस्। 384 आउने ठाउँ छ।
त्यहाँ आयो भने बाई गर्न नबिर्सिँदा हुन्छ, राम्रै कम्पनी हो। युएमआरएच के गर्ने के होला भन्नुहुन्छ। युएमआरएचको कुरा गर्दाखेरि मैले अघि नै भनिसकेँ है, सर्वोत्तम 850 नजिक फेरि नयाँ इन्ट्रीको लागि हेर्नुहोस् है, 850को नजिक आउनुहोस्, 835देखि 50सम्म झर्न सक्ने ठाउँ चाहिँ छ है सर्वोत्तम। टिपिसी एनालाइसिस भन्नुहुन्छ, सप्लाई कम भएको कम्पनी हो, यो पनि अनलक भइसकेको हो। सपोर्ट फर्स्टमा चाहिँ 600, सेकेन्ड चाहिँ 576मा सपोर्ट छ। 1:1को राइट सेयर पनि आउँदै गरेको सेयर हो। टेक्निकल्ली हेर्दाखेरि अझै पनि थोरै करेक्सन बाँकी रहेको जस्तो देखिन्छ। लोवर हाई बन्यो, त्यो चाहिँ राम्रो भएन है, लोवर हाई बन्नु राम्रो भएन। नयाँ इन्ट्री गर्नुभयो भने चाहिँ 580 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस पनि हुन्छ है। एमएलबिएसएल होल्डर सेल भन्नुहुन्छ। एमएलबिएसएल महिला लघुवित्त अलिक पोजिसनल बन्नुहुन्छ, लङ टर्मको लागि हो भने होल्ड गर्दा हुन्छ। इन्ट्रीको लागि हजुरले 2380 र 2253का लेभलहरूलाई हेर्न सक्नुहुन्छ। लङ टर्मले चाहिँ होल्ड गर्दा पनि हुन्छ। यसमा एससिएलआई एसआरएललाई अहिले बाई गर्दा, अहिले बाई गर्ने सस्तो राम्रो यिनै हुन् है। एसआरएललाई मजाले बाई गर्न मिल्छ। एसजेएलआइसी पनि अब 466को नियर आयो भने बाई गर्ने, 518 पहिलो टार्गेट छ। एसडिएल होल अर सेल भन्नुहुन्छ। एसडिएल मैले भने यसको 30% जति इन्ट्राडे हाई बेसिसमा सेल गर्ने, ग्याप अप फिल गर्न आउँछ होला, अनि फेरि इन्ट्री गर्ने। सिन्धुको टार्गेट भन्नुहुन्छ। सिन्धु अपरेटेड स्टक हो, टेक्निकल विश्लेषणले खासै काम गर्दैन है। यसमा चाहिँ अल टाइम हाईतिर लाग्यो है यो स्टक चाहिँ, 1370 छ। आज पनि पोजिटिभ होला, भोलिबाट चाहिँ गाह्रो छ है। अब बिस्तारै आजबाट तपाईँले पार्सियल्ली सेल आउट गर्दै गर्दै जानुभयो राम्रो होला भन्ने सुझाव रह्यो। बिस्तारै बेच्ने। तमोर त उत्तानोमै उठाउनुमै भोर भन्नुहुन्छ, बुझिनँ हजुरको कमेन्ट है। एमएचएलएल भन्नु होला, 450मा सेल गर्दा होला भन्नुहुन्छ। युएमएचएल भन्न खोज्नु भएको हो कि जस्तो लाग्यो, हुन्छ त्यति बेला युएमएचएलको 500को टार्गेट बन्न सक्छ, तर यसको रेसिस्टेन्स एरिया चाहिँ यो लेभलमा छ। 444मा केही सेलिङ आउन सक्छ, त्यसलाई तोड्न केही मुस्किल पर्छ, त्यसपछि चाहिँ सिधा 500तिर यो जानेछ। सोना शिवश्री एसजेसिएल, सोनाको कुरा हामीले गरिसक्यौँ, शिवश्री भयो, एसजेसिएल लिन मिल्छ यो लेभलमा है। अलिक टाइम चाहिँ लाग्छ, बिस्तारै किता जोड्न मिल्छ। 350तिर आयो भने त मजाले लिनुभयो भने केही फरक परेन। एचपिएल 610को बाई छ, बढ्न सकेन भन्नुहुन्छ। यो डिस्ट्रिब्युसन फेजमा थियो, मैले भिडियोहरूमा त अपडेट गराउँदै आएको हो। यहाँ डिस्ट्रिब्युसन छ, सेल आउट गर्नुहोस् भनेर। तपाईँले स्टप लस गर्दा हुन्छ जस्तो लाग्छ यो स्टकमा चाहिँ, बरु तमोर किन्दा हुन्छ त्यो बेचेर। विष्णु सरलाई जन्मदिनको शुभकामना भन्नुहुन्छ, धन्यवाद सर। बिएचपिएल के गर्न सकिन्छ भन्नुहुन्छ, सेल गर्न सकिन्छ भनेको थिएँ कि अरे मैले, ल खत्रै तरिकाले घटेछ नि है। यहाँबाट पनि झऱ्यो भने गुटुङ टुङ तल आउँछ है यो चाहिँ। अझै पनि मैले धेरै पहिले हजुरहरूलाई यो रिकमेन्ड गरेको सेलको लागि। एसएनएलआई भन्नुहुन्छ। एसएनएलआई चाहिँ इन्ट्राडे हाई बेसिसमा पार्सियली सेल गर्दा हुन्छ, करेक्सनको सम्भावना देखियो है। 50% बेच्ने अब एसएनएलआईमा। सर नमस्कार, जिबिआइएमको ट्याक्स तिर्न वेबसाइटमा किन ओपन हुँदैन? मिल्नुपर्ने हो यसको। अब प्लिज कसरी तिर्न सकिन्छ विदेशबाट जिबिआइएमको ट्याक्स? मिल्छ सर, कनेक्ट आइपिएस बाट तिर्न मिल्छ सर। हजुरले अरूले पनि तिर्दिन मिल्छ होइन, नेपालमा कोही चिने जानेको साथी हुनुहुन्छ भने तिर्दिन मिल्छ है। Thank you भन्नुहुन्छ। आइसिएफसी र आइजिआई बारेमा भनिदिनु न सर, के गर्ने होला भन्नुहुन्छ। खासै मुभ आएको छैन होइन आइसिएफसी अझै पनि। यसको बाई जुन 663 हो, अब टार्गेट यसले रेसिस्टेन्सको सामना गरिरहेछ, ब्रेकआउट पछि राम्रो मुभ जान्छ। सो यतिको लागि त के बेच्ने होइन, घट्ने ठाउँ पनि खासै छैन, होल्ड नै गर्दा हुन्छ अहिले भन्छु म त। एमएलबिएसको मानुसी वेट एन्ड सी, नकिन्नुहोस् अहिलेलाई। कतिसम्म घट्छ भन्नुहुन्छ, यो लेभल तोडियो भने अलिक तल आउँछ होइन। यहाँबाट अहिले 2-3 दिनसम्म टेको थामेर चाहिँ यहाँनिर साइडवेज बस्न खोज्यो, तल झर्न मानेन भने सोचौँला होइन। बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज भएको छ, भोल्युम पनि हिजो अलिकति बढी आएको छ, त्यो भएर वेट गरौँ सर, इन्ट्रीको लागि चाहिँ वेट नै गरौँ। सानिमाको टार्गेट भन्नुहुन्छ, लङ टर्म टार्गेट त 500 भन्दा माथि नै हुन्छ सानिमाको। अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ पहिलो टार्गेट मिट गरे हो 323को, दोस्रो टार्गेट 360 जतिको बन्छ र अब रिटेस्टको लागि करेक्सन हुने ठाउँ 305सम्म है। आवाज एकदम सानो आयो, सुन्नै गाह्रो, साउन्ड सेटिङ गर्नु पर्यो भन्नुहुन्छ, धन्यवाद। म यो आज चाहिँ दिउँसो चेक गर्छु एकचोटि। अहिलेलाई यति गरौँ होला, आज अलि ढिला पनि आएको छु, सुन्नु पनि पर्यो होइन। हस् त, यहाँको दिन शुभ रहोस्, नमस्कार, शुभ समय।